नेपाली चलचित्र अनि यसका विविध पक्षहरूको सत्य, तथ्य र भरपर्दो सूचना दिने एकमात्र कार्यक्रम
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.
Cinema नेपालमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ बालकृष्ण खनाल। आज हामी अभिनेता विराज भट्टले नयाँ चलचित्र राम नाम सत्य साइन गरेसँगै दर्शकहरूमा यो चलचित्रको बारेमा उत्साह थपिएको कारण हामीले यसै चलचित्रको विषयमा नयाँ जानकारी लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.
अभिनेता विराज भट्टले जय परशुराम प्रदर्शनको 8 वर्षपछि घर बाहिरको फिल्ममा काम गर्ने भएका छन्। उनले नयाँ फिल्म राम नाम सत्यमा काम गर्ने पक्का भएको हो। उनी स्वयंले सोमबार फेसबुक मार्फत आफूले फिल्म सम्झौता गरेको जानकारी गराएका हुन्। यो फिल्मको निर्देशन माइकल चन्दले गर्नेछन्। उनी म्युजिक भिडियो निर्देशक तथा कोरियोग्राफरको रूपमा परिचित छन्। प्रसिद्ध नेपाली अभिनेता विराज भट्टले आफ्नो नयाँ चलचित्र राम नाम सत्यको लागि सम्झौता गरेका छन्। चलचित्रको छायाङ्कन आगामी विक्रम सम्वत 2082बाट सुरु हुने तयारी गरिएको छ। यससँगै विराज भट्टले 12 गाउँ चलचित्रको सिक्वेलको लागि पनि तयार गरिरहेका थिए। तर नयाँ प्रोजेक्ट साइन भएसँगै चलचित्र 12 गाउँको छायाङ्कन केही पर धकेलिने अनुमान गरिएको छ। रामनाम सत्यको घोषणा अघिल्लो वर्ष 2080 को माघमा भएको थियो। खासमा निर्देशक चन्दले फिल्ममा विराजका छोरा समीर भट्टलाई लिन चाहेका थिए। त्यसका लागि केही पटक उनको विराजसँग कुराकानी पनि भएको थियो। तर बलिदान रिलिज अघि समीरले अरू फिल्म नगर्ने भएपछि माइकलले विराजलाई नै मुख्य भूमिकामा लिएका हुन्। फिल्म एक्सन प्रधान हुने जनाइएको छ। विराज पछिल्लो पटक गत असोजमा रिलिज भएको आफू निर्देशित चलचित्र 12 गाउँमा देखिएका थिए। यो चलचित्र सफल भएपछि उनी यसको सिक्वेल निर्माणको तयारीमा थिए। त्यसका लागि उनले निर्माण इजाजत समेत लिइसकेका छन्। आगामी वैशाखपछि छायाङ्कन गर्ने उनको तयारी रहेको थियो। तर अब उनी राम नाम सत्यमा अनुबन्ध भएसँगै चलचित्र 12 गाउँको निर्माण धकेलिने देखिन्छ। राम नाम सत्यबाट फिल्म निर्देशनमा डेब्यू गर्न लागेका माइकलले यसअघि थुप्रै म्युजिक भिडियो निर्देशन गरिसकेका छन्। त्यही अनुभवलाई उनले फिल्म निर्देशनमा प्रयोग गर्न लागेका हुन्। फिल्ममा विराज अनुबन्ध भएपछि उनले फेसबुकमा एक पोस्ट गर्दै लेखेका छन्, नमस्कार, जय हनुमान, जय दयादेव, जय पञ्चदेव। राम नाम सत्य, the certain behind certain, पर्दा पछाडि पर्दा। मलाई थाहा छ फिल्म निर्देशन सामान्य कुरा हुँदै होइन। यो गहिरो पोखरीमा पौडी खेल्नु अगाडि धेरै कुरा सिक्नु पर्दछ भन्ने मलाई थाहा छ। त्यसैले हामीले फिल्मको नाम घोषणा गरेपछि पनि स्क्रिप्ट लेखनमै केही समय लगायौँ। तर अब हामी तयार छौँ। मेरो डेब्यू निर्देशनमा बन्न लागेको राम नाम सत्यमा नेपाली फिल्म क्षेत्रकै सर्वाधिक चर्चित तथा दर्शकले अत्याधिक रुचाउनुभएका नायक विराज भट्टलाई अनुबन्धित गर्न पाउँदा निकै हर्षित छौँ। विराज दाईले मलाई र मेरो टिमलाई देखाउनु भएको विश्वास र मायाका लागि सधैँ कृतज्ञ रहनेछु। विराज दाईसँगै आम दर्शकहरूले देखाउनु भएको विश्वासलाई यसपटक राम नाम सत्यले पुरा गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। हामी केही महिनामै फिल्मको छायाङ्कन सुरु गर्दैछौँ। यसपटक दर्शकले एउटा भिन्न स्वादको फिल्म हेर्न पाउनुहुनेछ। फिल्म निर्माणमा मलाई साथ दिनुहुने मेरा निर्माताहरू उत्तम गुरुङ, उपेन्द्र शाही र श्वेता विमली, सहनिर्माताद्वय नरेन्द्र शाह र सन्तोष अर्यालप्रति पनि विशेष आभार। राम नाम सत्य नाम जस्तै फरक र विशेष बन्नेछ। तपाईहरूको माया र साथको सधैँ नै अपेक्षा गर्दछु। धन्यवाद। यसपटक दर्शकले एउटा भिन्न स्वादको फिल्म हेर्न पाउनुहुनेछ। राम नाम सत्य नाम जस्तै फरक विशेष बन्नेछ। नेपाली फिल्म उद्योगका सुपरस्टार विराज भट्ट नयाँ चलचित्र राम नाम सत्यमा अनुबन्धित भएका छन्। चलचित्रको छायाङ्कन विक्रम सम्वत 2082मा सुरु हुने पक्का भएको छ। चलचित्र राम नाम सत्यको कथावस्तुबारे विस्तृत जानकारी बाहिर आएको छैन, तर सामाजिक कथावस्तुमा आधारित एक्सन ड्रामा हुन सक्ने अनुमान गरिएको छ। विराज भट्ट आफ्नो एक्सन भूमिकाका लागि चर्चित भएकाले चलचित्रमा जबरजस्त एक्सन दृश्यहरू समावेश हुने सम्भावना रहेको छ। विराज भट्टलाई ठूलो पर्दामा हेर्न दर्शकहरू निकै उत्साहित छन्। लामो समयदेखि कमै मात्र फिल्महरूमा देखिएका भट्टको नयाँ प्रोजेक्ट राम नाम सत्यप्रति दर्शकहरूको उच्च अपेक्षा छ। अब हेर्न बाँकी छ चलचित्र कहिले रिलिज हुन्छ र कस्तो प्रतिक्रिया पाउनेछ। दर्शकवृन्द, आज हामीले अभिनेता विराज भट्टले नयाँ चलचित्र राम नाम सत्य साइन गरेको सम्बन्धी केही जानकारी लिएर यहाँहरूसामु प्रस्तुत भयौँ। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। नेपाली चलचित्र र यसका विविध आयामहरूका विषयमा जान्नका लागि हाम्रो यो channel Sangam Film and Production House subscribe गर्दै गर्नुहोला। भोलि पुनः नयाँ विषयमा भिडियो लिएर आउने बाचा गर्दै आजको लागि यो भिडियोबाट छुटिन्छु। नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।